अहिले हामी रिजेन्स पार्कको इनर सर्कलभित्र आइपुगेका छौँ र यो चाहिँ रोज गार्डन को गेट हो। त्यस्तै गरेर यो माथि देखिएको सेन्ट जोन्स लज हो।
हामी पहिला पनि यहाँ घुम्यौँ होइन चाहिँ?
हजुर, घुमेको, हजुर मैले। अनि यो चाहिँ इनर सर्कल भनिन्छ यसलाई चाहिँ, एकदमै इनर, एकदमै राउन्ड सर्कल छ। यसभित्र चाहिँ थिएटर पनि छ, ओपन एयर थिएटर र क्याफे हरू छ। यो ज्यादै सुन्दर मनमोहक पार्क र यसको सराउन्डिङ्स हेऱ्यो भने एकदमै शान्त र एकदम प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस गार्डनभित्र धेरै प्रकारका रोजहरू देख्न सकिन्छ। रिजेन्स पार्कको एरिया हेर्ने हो भने यो म्यापमा निकै ठुलो एरिया छ, बिचमा तलाउ पनि छ, लेक छ।
अहिले हामी कहाँ छौँ है?
अहिले हामी रोज गार्डन। यहाँ रोज गार्डनको बास्ना निकै सुगन्धित आइरहेको छ, रोजको बास्ना। एकजना आर्टिस्टले आर्ट गरिराख्नु भएको छ। धेरै रोजहरू छन् परतिर। म I'll try my best to show you all the roses, but धेरै रोजहरू अघि नै मैले भनिसकेँ, अहिले झरिसकेका रहेछन्। र यता रोज गार्डनभित्र रमाइलो रिक्रिएसनको लागि पनि यहाँ यसरी आनन्दसँगले परिवारसँग फ्यामिली पिकनिक गर्नका लागि आउन सकिन्छ। यसरी प्रकृतिसँग रमाउनका लागि, प्रकृतिमा रमाउनका लागि यहाँ हामी यसरी जान सक्छौँ, हिँड्न सक्छौँ। अघि मैले तपाईँहरूलाई देखाएको म्यानमेड झरना हो यहाँ छ है। हो, यो झरना चाहिँ रमाइलो छ, यसरी पानीको छ। यहाँ माथि चाहिँ बस्ने ठाउँ बनाइदिएको छ डाँडामा। यस ठाउँको जानकारी अलिअलि मलाई थाहा भएको कारण चाहिँ म यस पार्कको चट्ट अर्को इनर सर्कलको छेउमा म पहिला त्यहाँ करिबन 4.5 वर्ष बस्ने मौका पाएँ र काम गर्ने मौका पाएँ। यो चाहिँ इन्ट्रेस्टिङ रहेछ, यो कत्रो कत्रो पात हो यसको। मलाई थाहा भएन यो चाहिँ कुन चाहिँ वनस्पति हो, तर धेरै सुन्दर देखिएको छ। अब म यसरी फेरितिर ब्याक टु रोज गार्डनै जानेछु। अब यसरी जाँदै जाँदै गर्दा रमाइलो ठाउँ छ। यहाँ माथि पनि अर्को फाउन्टेन छ। यसलाई चाहिँ रिजेन्स कलेज भनिन्छ, यो पल्लो देखिएको बिल्डिङ चाहिँ। र उयो पल्लो चाहिँ त्यहाँ सेतो सेतो त्यो चुच्चो देखिएको चाहिँ क्याफे हो। यहाँ पनि फुलहरू, धेरै प्रकारका फुलहरू सजावट गरिएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ पुरा ओपन एयर थिएटर छ, जहाँ चाहिँ समर टाइममा चाहिँ नि म्युजिकल सोहरू मतलब ड्रामाहरू हुने गर्छ। विन्टर टाइममा चिसो र पानी वर्षा हुने कारणले गर्दाखेरि सोहरू देखाइँदैन। र पर देखिएको त्यो क्रिम कलरको जुन क्राउन प्रपर्टी त्यो घर छ, हो त्यो घरमा चाहिँ बस्ने मौका, काम गर्ने मौका मिलेको थियो। त्यही भएर यो एरिया चाहिँ पहिला हाम्रो लोकल एरिया जस्तै गार्डन थियो। त्यो कारणले गर्दाखेरि अलिअलि मलाई यो एरियाको बारेमा ज्ञान छ भन्नु पर्ला हजुरहरूलाई। यो इभिनिङको टाइममा एकदमै रमाइलो छ, चराहरू पनि देख्न सकिन्छ उडिरहेको। र यसरी गयो भने
Everywhere. She even wore that to school for parents' evening, and I was just there like, that's so embarrassing.
Video निकै लामो भयो जस्तो लागेको छ। यो पर सुनिएको आवाज सुनिएको चाहिँ ओपन थिएटरको। यहाँ माथि पनि फाउन्टेन देख्न सकिन्छ, सुन्दर फाउन्टेन। यस्तो छ। मान्छेहरू त्यहाँ टिकट काट्नको लागि जाँदैछन्। ल यसरी हेऱ्यो भने फेरि त्यहाँ बिटी टावर देखिन्छ। हवस् त, यति हजुरहरूलाई देखाउँदै म हजुरहरूबाट अहिले बिदा हुन चाहन्छु। Thank you very much, bye.